लोकबहादुर बुढाथोकीज्यूलाई।
नमस्कार। इन्टरनेटको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्र्याउन चाहन्छु। आज महिलाहरूको हरितालिका तीज प्रोग्राममा हामी उपस्थित भएका छौँ। यसै गुल्मी सत्यवती गाउँपालिका 6 मा रहेको श्री ज्वाङ रञ्जित प्रसाद लालचन्द रुद्रावती माध्यमिक विद्यालयको प्राङ्गणबाट हामी उपस्थित भएका छौँ। हाम्रो साथमा हुनुहुन्छ धार्मिक क्षेत्रमा कार्यरत धनञ्जय भण्डारीजी हुनुहुन्छ। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती।
नमस्कार, नमस्कार रुद्रावती न्युजका।
खास गरेर आज यो महिलाहरूको महान चाड हरितालिका तीज, त्यसको बारेमा केही बताइदिनु न।
धन्यवाद ऋषिरामजी।
हजुर, हुन्छ।
स्थानीय तहका समग्र विषयलाई अगाडि ल्याउनु भएको छ, उहाँलाई शुभकामना छ।
हजुर।
आज विशेष गरेर हिन्दू नेपाली नारीहरूको ठुलो महान पर्व हरितालिका पर्व 2081 का सन्दर्भमा हामी ठुलो सङ्ख्यामा यहाँ मातृशक्तिहरू आउनुभएको छ।
हजुर।
वास्तवमा यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीहरूको सम्मान हुन्छ, जहाँ नारीहरूले सम्मान पाउँछन् त्यहाँ देवता पनि खुसी हुन्छन् भनेर हाम्रो शास्त्रले बताएको छ। हरितालिका पर्वलाई हामी नारीहरूको सबभन्दा ठुलो पर्वको रूपमा लिन्छौँ। यसको चाहिँ ऐतिहासिकता धेरै ठुलो छ, महत्त्वपूर्ण छ। यसको विशेष गरेर हिमालय र मेनकाकी पुत्री माता पार्वतीले भगवान शङ्करलाई पति प्राप्त गर्नको लागि उहाँका बुवा आमाले भगवान विष्णुसँग विवाह गर्न चाहनुहुन्थ्यो, गरिदिन चाहनुहुन्थ्यो। त्यसपछि माताजीलाई चाहिँ भगवान शङ्कर ज्यादा प्रिय लाग्थ्यो र उहाँले आफ्नो साथीहरूबाटै त्यो एउटा घटना रचना गरेर आफ्नो साथीहरूबाटै आफै अपहरित हुनुभयो। अलिबी हरिता यसमा सा हरितालिका, अर्थात् साथीहरूद्वारा आफै हरित भएर हरण भएर र जङ्गलमा गएर भगवान शङ्करलाई ठुलो तपस्या गरेर भगवानको शङ्करको नाम अर्को नाम आशुतोष पनि हो, छिटो खुसी हुने देवता भगवान शङ्कर हुनुहुन्छ। र शङ्कर पार्वतीको सामुमा आएर चाहिँ दर्शन दिनुभयो र माता पार्वतीले शङ्करलाई पति पाऊँ, हजुरलाई म पति बनाउन चाहन्छु भनिसकेपछि भगवान शङ्करले त्यसो हुन सक्दैन, किनकि तिमी अविवाहित कन्या हो, तिमीले बुवा आमाको आज्ञा बिना तिमीलाई मैले विवाह गर्न सक्दिनँ, तिमी जाऊ, म तिम्रो पतिको रूपमा चाहिँ म तिमीलाई स्वीकार गर्नेछु भनिसकेपछि भगवान शङ्करले पार्वतीलाई दर्शन दिनुभएको भाद्र शुक्ल पक्षको तृतीयालाई हामी तीज भन्छौँ। तृतीया तिथिसँग यो तीजको सन्दर्भ छ र अलिबी हरिता यसमा अर्थात् साथीहरूद्वारा हरण गरिएकी पार्वतीले भगवान शङ्करलाई पतिको रूपमा प्राप्त गरेका हुनाले यसलाई हरितालिका भनिएको हो। नेपाल मात्रै नभएर विदेशमा रहनुहुने सम्पूर्ण सनातन धर्मका पक्षधर मातृहरूलाई, मातृशक्तिहरूलाई, दिदीबहिनी आमाहरूलाई म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो हरितालिका पर्वलाई भड्किलो रूपमा होइन, हाम्रो कथा व्यथा जीव संस्कृति परम्परालाई प्रवर्धन गर्ने गरी यहाँहरू अगाडि बढ्नुपर्छ। यो हाम्रा संस्कृति पर्वहरूलाई स्थानान्तरण गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ। जुन अभियानमा हाम्रो रुद्रावती न्युज अगाडि लागिरहेको छ, यसको पूर्ण सफलताको निम्ति पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यसरी रुद्रावती न्युजमा दुई चार शब्द आज महिलाहरूको महान हरितालिका तीजको अवसर पारेर महिलाहरूको के हो त हरितालिका तीज भन्ने के हो भनेर दुई चार शब्द राखिदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद यो आयोजक टिम र यहाँ रुद्रावती न्युज परिवार र सम्पूर्ण हामीलाई हेर्ने देश विदेशमा रहनुहुने सम्पूर्ण शुभेच्छुक महानुभावहरूलाई पुनः हरितालिका तीज पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म वैदिक धर्म युवा परिषद जिल्ला कार्य समितिको तर्फबाट र म यस क्षेत्रको चाहिँ एउटा धार्मिक क्षेत्रमा काम गर्ने व्यक्तिको हिसाबमा यहाँहरू सबैलाई पुनः हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि भेट हुने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु।
धन्यवाद, धन्यवाद।
म क्यामेरा पर्सनलाई यता अगाडिपट्टि देखाउन आग्रह गर्न चाहेँ, यति अगाडि बढ्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ, आउनु त चाँडै आउनु। यहाँ देख्न सक्नुहुन्छ गुल्मी सत्यवती गाउँपालिका 7 लगायत 6 का सबै यहाँ विस्तृत रूपमा म हजुरहरूलाई देखाइरहेको छु। आजको यहाँका कार्यक्रमका तस्बिर लगायत यहाँका सबै भिडियोहरू म रुद्रावती न्युज युट्युब च्यानलमा आउनेछ, हजुरहरू जोडिँदै जानुहोला। यहाँका तस्बिरको लागि ऋषिराम ढकाल फेसबुकमा पनि जोडिँदै जानुहोला। यहाँका न्युज, छोटा न्युज, साना न्युजको लागि टिकटक पनि रहेको छ, रुद्रावती न्युज टिकटक पनि रहेको छ, त्यसमा जोडिँदै जानुहोला। अझ हामी यतापट्टि गएर अझै क्यामेरा पर्सनलाई यति अगाडि आउन, यतापट्टि म अझ देखाउन चाहेँ। यहाँ।
देख्न सक्नुहुन्छ, हामी प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाइरहेका छौँ लेडिजहरूले ड्रिङ्क रक्सी पिएपछि के भयो त तीजमा भनेर। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाइरहेका छौँ। ओहो, हामी भिडियोलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ सृजनशील आमा समूहको प्रस्तुति रहेको छ। तीजको बेलामा रक्सी पिएपछि के भयो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कोही युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, रुद्रावती न्युज युट्युब च्यानलमा, त्यसलाई सब्सक्राइब गरेर राख्नुहोला। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। यहाँ देख्न सक्नुहुन्छ, अझ हामी विस्तृत रूपमा देखाइरहेका छौँ। यहाँ देखाइरहेका छौँ, हामी विस्तृत रूपमा देखाइरहेका छौँ। तीजको दर खाने बेलामा रक्सी पिएपछि के भयो भएर बाहुनाले रक्सी खाएको।
जग्गा साँघुरो भयो कि यो मादल पछाडि सार्नु त अलि ब्याक हुनुपर्छ।
आज हामी उपस्थित भएका छौँ श्री ज्वाङ रञ्जित प्रसाद लालचन्द रुद्रावती माध्यमिक विद्यालयको प्राङ्गणबाट उपस्थित भएका छौँ। खचाखच भरिएको छ, म हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। अमेरिकाको घटना हो यो। भिडियो अन्तिम अन्तिम चरणमा पुगेको छ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।